हेलो साथीहरू, लोकसेवा सपोर्ट युट्युब च्यानलमा हजुरलाई स्वागत छ। आज हामीले भेटेरिनरी लोकसेवाका लागि महत्त्वपूर्ण मत्स्य सम्बन्धी 50 वटा प्रश्नको भाग 2 लिएर आएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, नैनी जातको माछा पालनको लागि उपयुक्त तापक्रम कति हो? अप्सन ए 25 देखि 35 degree Celsius, option B 20 देखि 25 degree Celsius, option C 25 देखि 40 डिग्री सेल्सियस, अप्सन डी 35 देखि 40 डिग्री सेल्सियस। यसको राइट एन्सर रहेको छ अप्सन ए को 25 देखि 35 डिग्री सेल्सियस। अर्को प्रश्न, नैनी जातको माछाको प्रजननको निम्ति उपयुक्त तापक्रम कति हो? अप्सन ए 22 देखि 27 degree Celsius, option B 24 देखि 38 degree Celsius, option C 25 देखि 30 डिग्री सेल्सियस, अप्सन डी 22 देखि 30 डिग्री सेल्सियस। यसको राइट एन्सर रहेको छ अप्सन सी को 25 देखि 30 डिग्री सेल्सियस। भाकुर जातको माछा पहिलो पटक कहाँबाट ल्याइएको थियो? Option A German, option B Israel, option C Bharat, option D America. यसको राइट एन्सर रहेको छ अप्सन सी भारतबाट। भाकुर जातको माछाका कतिवटा जुङ्गाहरू हुन्छन्? अप्सन ए 4वटा, अप्सन बी 2वटा, अप्सन सी 3 जोडा, अप्सन डी हुँदैन। यसको राइट एन्सर रहेको छ अप्सन डी हुँदैन। भाकुर माछाको जुङ्गा हुँदैन। भाकुर जातको माछा पोखरीको कुन भागमा बस्दछ? अप्सन ए माथिल्लो क्षेत्र, अप्सन बी मध्य क्षेत्रमा, अप्सन सी पिँधमा, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी को ए र बी दुवै। भाकुर जातको माछा पोखरीको माथिल्लो क्षेत्र र मध्य क्षेत्र दुवैमा बस्दछ। भाकुर जातको माछाको आहारा बानी कस्तो हुन्छ? Option A herbivorous, option B carnivorous, option C omnivorous, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन बी को कार्निभोरस। भाकुर जातको माछा मांसाहारी स्वभावको हुन्छ। भाकुर जातको माछाको मुख्य प्रजनन समय कुन हो? Option A March to April, option B June to August, option C April to July, option D April to May. यसको राइट एन्सर रहेको छ अप्सन बी को जुन टु अगस्टमा। नैनी जातको माछाको मुख्य प्रजनन समय कुन हो? Option A March to April, option B June to August, option C April to July, option D April to May. यसको राइट एन्सर रहेको छ अप्सन बी को जुन टु अगस्त। भाकुर जातको माछा पालनको लागि उपयुक्त तापक्रम कति हो? अप्सन ए 25 देखि 35 डिग्री सेल्सियस, अप्सन बी 20 देखि 25 डिग्री सेल्सियस, अप्सन सी 24 देखि 40 डिग्री सेल्सियस, अप्सन डी 35 देखि 40 डिग्री सेल्सियस। यसको राइट एन्सर रहेको छ अप्सन ए को 25 देखि 35 डिग्री सेल्सियस। भाकुर जातको माछाको प्रजननको निम्ति उपयुक्त तापक्रम कति हो? अप्सन ए 22 देखि 27 डिग्री सेल्सियस, अप्सन बी 24 देखि 38 डिग्री सेल्सियस, अप्सन सी 25 देखि 30 डिग्री सेल्सियस, अप्सन डी 22 देखि 30 डिग्री सेल्सियस। यसको राइट एन्सर रहेको छ अप्सन सी को 25 देखि 30 डिग्री सेल्सियस।
टिलापिया जातको माछा पहिलो पटक कहाँबाट ल्याइएको थियो? Option A German, option B Israel, option C Thailand, option D America. यसको राइट एन्सर रहेको छ अप्सन सी को थाइल्यान्डबाट। टिलापिया जातको माछाका कतिवटा जुङ्गाहरू हुने गर्दछन्? अप्सन ए 4वटा, अप्सन बी 2वटा, अप्सन सी 3 जोडा, अप्सन डी हुँदैन। यसको राइट एन्सर रहेको छ अप्सन डी को हुँदैन। टिलापिया जातको माछा पोखरीको कुन भागमा बस्दछ? अप्सन ए माथिल्लो क्षेत्र, अप्सन बी मध्य क्षेत्रमा, अप्सन सी पिँधमा, अप्सन डी पोखरीको सबै क्षेत्र। यसको राइट एन्सर रहेको छ अप्सन डी पोखरीको सबै क्षेत्रमा। टिलापिया जातको माछाको आहारा बानी कस्तो हुन्छ? Option A herbivorous, option B carnivorous, option C omnivorous, option D none of the above. यसको राइट एन्सर रहेको छ अप्सन सी को ओम्निभरस। टिलापिया सर्वहारा माछा हो। तलका मध्ये कुन जातको माछा तीव्र प्रजनन क्षमता हुने गर्दछ? Option A common carp, option B tilapia, option C भाकुर, अप्सन डी रहु। यसको राइट एन्सर रहेको छ अप्सन बी को टिलापिया। कुन जातको माछालाई व्यावसायिक रूपले भाले पोथी मिश्रित माछा पालन उपयुक्त मानिँदैन? Option A common carp, option B tilapia, option C भाकुर, अप्सन डी रहु। यसको राइट एन्सर रहेको छ अप्सन बी को टिलापिया। एक लिङ्गीय माछा पालनका निम्ति तलका मध्ये कुन जातको माछा पालिने गरिन्छ? अप्सन ए कमन कार्पको पोथी, अप्सन बी टिलापियाको पोथी, अप्सन सी टिलापियाको भाले, अप्सन डी भाकुरको भाले। यसको राइट एन्सर रहेको छ अप्सन सी को टिलापियाको भाले। एकलिङ्गीय मत्स्य पालनका निम्ति टिलापियाको भाले पालिन्छ। तलका मध्ये कुन जातको माछाको शारीरिक वृद्धि दर तीव्र हुने गर्दछ? Option A common carp, option B tilapia, option C भाकुर, अप्सन डी रहु। यसको राइट एन्सर रहेको छ अप्सन बी को टिलापिया। बैखी माछा भनेर कुन जातको माछालाई जनाउँछ? Option A common carp, option B पंगास, option C Naini, option D bighead carp. यसको राइट एन्सर रहेको छ अप्सन बी को पंगास माछालाई। पंगास जातको माछाको कतिवटा जुङ्गाहरू हुने गर्दछन्? अप्सन ए 4वटा, अप्सन बी 2वटा, अप्सन सी 3 जोडा, अप्सन डी हुँदैन। यसको राइट एन्सर रहेको छ अप्सन ए को 4वटा। पंगासियस माछाको 4वटा जुङ्गा हुन्छन्। पंगास जातको माछा पोखरीको कुन भागमा बस्दछ? अप्सन ए सतहमा, अप्सन बी मध्य क्षेत्रमा, अप्सन सी पिँधमा, अप्सन डी ए र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी को ए र बी दुवै, सतह र मध्य क्षेत्रमा दुवै क्षेत्रमा बस्छ।
पंगास जातको माछाको आहारा बानी कस्तो हुने गर्दछ? Option A herbivorous, option B carnivorous, option C omnivorous, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन सी को ओम्निभरस। पंगास जातको माछा पालनको लागि उपयुक्त तापक्रम कति हो? अप्सन ए 25 देखि 30 degree Celsius, option B 20 देखि 25 degree Celsius, option C 25 देखि 40 डिग्री सेल्सियस, अप्सन डी 35 देखि 40 डिग्री सेल्सियस। यसको राइट एन्सर रहेको छ अप्सन ए को 25 देखि 30 डिग्री सेल्सियस। तलका मध्ये कुन जातको माछा एक जातीय माछा पालन प्रविधिमा पालिन्छ? Option A carp, option B tilapia, option C pangasius, option D all of the above. यसको राइट एन्सर रहेको छ option D all of the above. माथिका सबै माछाहरू एक जातीय मत्स्य पालन अन्तर्गत पालिन्छन्। तलका मध्ये कुन जातको माछा एक जातीय माछा पालन प्रविधिमा पालिन्छ? Option A trout, option B catfish, option C tilapia, option D all of the above. यसको राइट एन्सर रहेको छ option D all of the above. यिनीहरू पनि एक जातीय मत्स्य पालन प्रविधि अन्तर्गत नै पालिन्छन्। तलका मध्ये कुन जातको माछा कम अक्सिजन भएको पानीमा पनि बाँच्न सक्दछ? Option A common carp, option B tilapia, option C pangasius, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन सी को पंगासियस। नेपालमा रेनबो ट्राउट जातको माछा पहिलो पटक कहिले भित्र्याएको थियो? अप्सन ए सन् 1968, अप्सन बी सन् 1978, अप्सन सी सन् 1988, अप्सन डी सन् 2001। यसको राइट एन्सर रहेको छ अप्सन ए को सन् 1968 सालमा। नेपालमा रेनबो ट्राउट जातको माछा पहिलो पटक कहाँबाट ल्याइएको थियो? Option A German, option B Israel, option C Bharat, option D America. यसको राइट एन्सर रहेको छ अप्सन सी भारतबाट। रेनबो ट्राउट माछा पहिलो पटक भारतबाट ल्याइएको थियो। रेनबो ट्राउट जातको माछाका कतिवटा जुङ्गाहरू हुने गर्दछन्? अप्सन ए 4वटा, अप्सन बी 2वटा, अप्सन सी 3 जोडा, अप्सन डी हुँदैन। यसको राइट एन्सर रहेको छ अप्सन डी को जुङ्गा हुँदैन। अर्को प्रश्न, रेनबो ट्राउट जातको माछा पोखरीको कुन भागमा बस्दछ? अप्सन ए सतहमा, अप्सन बी मध्य क्षेत्रमा, अप्सन सी पिँधमा, अप्सन डी माथिका सबै। यसको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै। रेनबो ट्राउट माछा सतह, मध्य क्षेत्र र पिँधमा सबै क्षेत्रहरूमा बस्छ। रेनबो ट्राउट जातको माछाको आहारा बानी कस्तो हुने गर्दछ? Option A herbivorous, option B carnivorous, option C omnivorous, option D all of the above. यसको राइट एन्सर रहेको छ अप्सन बी को क्यार्निभरस। मत्स्यपालन पद्धति अन्तर्गत सघनताको आधारमा कुन कुन तरिका पर्दछन्? Option A extensive system, option B intensive system, option C semi intensive system, option D all of the above. यसको राइट एन्सर रहेको छ option D all of the above. नेपालमा तत्कालीन मत्स्य विभागबाट एकीकृत मत्स्यपालन विधि अन्तर्गत धान खेतमा माछा पालनको सुरुवात कहिले भएको हो? अप्सन ए विक्रम सम्वत 2020 सन् 1963, अप्सन बी विक्रम सम्वत 2021 सन् 1964, अप्सन सी विक्रम सम्वत 2022 सन् 1965, अप्सन डी माथिका कुनै पनि होइन। यसको राइट एन्सर रहेको छ अप्सन बी को विक्रम सम्वत 2021 सन् 1964मा। धान खेतमा माछा पालनका लागि धानको बोट कति दूरीमा रोप्नुपर्छ? अप्सन ए 10 देखि 15 cm, option be 15 देखि 20 cm, option C 20 देखि 25 cm, option D 25 देखि 30 cm। यसको राइट एन्सर रहेको छ अप्सन सी को 20 देखि 25 cm को दूरीमा। धान खेतमा माछा पालनका लागि खेतको प्लट कति क्षेत्रफल हुनुपर्छ? अप्सन ए 100 देखि 1000 वर्गमिटर, अप्सन बी 200 देखि 2000 वर्गमिटर, अप्सन सी 300 देखि 3000 वर्गमिटर, अप्सन डी 400 देखि 4000 वर्गमिटर। यसको राइट एन्सर रहेको छ अप्सन बी को 200 देखि 2000 वर्गमिटर। धान खेतमा माछा पालनका लागि धान रोप्ने बित्तिकै 5 ग्रामका भुरा राखिन्छन् भने धानको बोट हरियो भएपछि कति ग्रामका भुरा राख्नुपर्छ? Option A 10 gram, option B 15 gram, option C 20 gram, option D 25 gram. यसको राइट एन्सर रहेको छ अप्सन ए को 10 ग्राम। धान खेतमा माछा पालनका लागि सिफारिस गरिएको माछाको जात कुन हो? Option A common carp, option B tilapia, option C pangasius, option D A र बी दुवै। यसको राइट एन्सर रहेको छ अप्सन डी को ए र बी दुवै। धान खेतमा माछा पालनका लागि सिफारिस गरिएका जात कमन कार्प र टिलापिया हुन्। त्यसैगरी अर्को प्रश्न रहेको छ, धान खेतमा माछा पालन गर्दा धानको उत्पादन कति प्रतिशतले वृद्धि हुन्छ? अप्सन ए 10 देखि 15%, अप्सन बी 15 देखि 20%, अप्सन सी 20 देखि 25%, अप्सन डी 25 देखि 30%। यसको राइट एन्सर रहेको छ अप्सन बी को 15 देखि 20%ले वृद्धि आउँछ। धान खेतमा माछा पालन गर्दा प्रति हेक्टर औसत कति केजी माछा उत्पादन हुन्छ? Option A 200 KG, option B 400 KG, option C 500 KG, option D 700 KG. यसको राइट एन्सर रहेको छ अप्सन सी को प्रति हेक्टर 500 केजी। पशुपालन र मत्स्यपालन पद्धतिमा तुलनात्मक रूपमा सबैभन्दा सफल कुन मानिन्छ? Option A pig fish culture, option B duck fish culture, option C poultry fish culture, option D dairy fish culture. यसको राइट एन्सर रहेको छ अप्सन ए को पिग फिस कल्चर नेपालमा सफल मानिएको बङ्गुरसँगै मत्स्यपालन हो। नेपालमा पिग फिस कल्चरको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए आर्थिक वर्ष 2031-32, अप्सन बी आर्थिक वर्ष 2032-33, अप्सन सी आर्थिक वर्ष 2033-34, अप्सन डी आर्थिक वर्ष 2034-35। यसको राइट एन्सर रहेको छ अप्सन बी को आर्थिक वर्ष 2032-33 बाट। पिग फिस कल्चरमा बङ्गुरको दिशाको कति प्रतिशत नपचेको दाना माछालाई आहारको रूपमा प्राप्त हुन्छ? Option A 15%, option B 20%, option C 25%, option D 30%। यसको राइट एन्सर रहेको छ अप्सन डी 30%। पिग फिस कल्चरमा 1 हेक्टर पोखरीमा माछा पालन गर्दा कतिवटा बङ्गुरको दिशा माछालाई आहारको लागि पर्याप्त हुन्छ? अप्सन ए 20देखि 30, अप्सन बी 30देखि 40, अप्सन सी 40देखि 50, अप्सन डी 50देखि 60। यसको राइट एन्सर रहेको छ अप्सन सी को 40देखि 50वटा बङ्गुर। नेपालमा डक फिस कल्चरको सुरुवात कहिलेदेखि भएको हो? अप्सन ए आर्थिक वर्ष 2027-28, अप्सन बी आर्थिक वर्ष 2030-31, अप्सन सी आर्थिक वर्ष 2033-34, अप्सन डी आर्थिक वर्ष 2034-35। यसको राइट एन्सर रहेको छ अप्सन ए को आर्थिक वर्ष 2027-28 बाट नेपालमा हाँससँगै मत्स्य पालनको सुरुवात भएको थियो। डक फिस कल्चरमा माछा पालन गर्दा हाँसको सुलीबाट माछालाई कति प्रतिशत आहारको पूर्ति हुने गर्दछ? Option A 50%, option B 60%, option C 70%, option D 80%। यसको राइट एन्सर रहेको छ अप्सन बी को 60%। डक फिस कल्चरमा माछा पालन गर्दा पोखरीमा कम्तीमा कति हप्ता उमेरका हाँस छोडिन्छ? अप्सन ए 1 हप्ता, अप्सन बी 2 हप्ता, अप्सन सी 3 हप्ता, अप्सन डी 4 हप्ता। यसको राइट एन्सर रहेको छ अप्सन डी को कम्तीमा 4 हप्ता उमेरका। डक फिस कल्चरमा माछा पालन गर्दा पोखरीमा कम्तीमा कति ग्राम साइजका माछाका भुरा छोड्नु उपयुक्त हुन्छ? Option A 15 gram, option B 20 gram, option C 25 gram, option D 30 gram. यसको राइट एन्सर रहेको छ अप्सन सी को 25 ग्राम। डक फिस कल्चरमा माछा पालन गर्दा 1 हेक्टर पोखरीमा कतिवटा हाँस राखिन्छ? अप्सन ए 200देखि 300, अप्सन बी 300देखि 400, अप्सन सी 400देखि 600, अप्सन डी 500देखि 800। यसको राइट एन्सर रहेको छ अप्सन डी को 500देखि 800वटा। पोल्ट्री फिस कल्चरमा 1 हेक्टर पोखरीमा माछा पालन गर्दा कतिवटा कुखुरा राखिन्छ? अप्सन ए 1200देखि 1500, अप्सन बी 1300देखि 1400, अप्सन सी 1400देखि 1600, अप्सन डी 1500देखि 1800। यसको राइट एन्सर रहेको छ अप्सन ए को 1200देखि 1500वटा। पोल्ट्री फिस कल्चरमा 1 हेक्टर पोखरीमा माछा पालन गर्दा कतिवटा भुरा राख्न सकिन्छ? अप्सन ए 5000देखि 7000, अप्सन बी 7000देखि 10,000, अप्सन सी 10,000देखि 12,000, अप्सन डी 12,000देखि 15,000। यसको राइट एन्सर रहेको छ अप्सन बी को 7,000 देखि 10,000।